वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
United Ajod Insurance Limited, United by Trust.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकलाई debit card, credit card, prepaid card जस्ता विद्युतीय कार्ड जारी गर्दा आवेदन फारमसँगै कार्डको प्रयोग सम्बन्धी सम्पूर्ण आवश्यक जानकारी उपलब्ध गराउनुपर्छ। तसर्थ विद्युतीय कार्ड सम्बन्धी सेवा लिनु पूर्व लाग्ने शुल्क, कारोबारको सीमा तथा कार्डबाट प्राप्त हुने अतिरिक्त सुविधा आदिबारे जानकारी लिनुपर्छ। साथै क्रेडिट कार्डको सन्दर्भमा सोको प्रयोग गर्दा लाग्ने ब्याजदर लगायत विषयमा पनि जानकारी लिने गरौँ। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी र युनाइटेड अजोड इन्सुरेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। घर जग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा तयार पारिएको यो रिपोर्टबाट।
घरजग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण निवारणका लागि सरकारले ल्याएको नयाँ व्यवस्था कार्यान्वयनमा नजाँदै संशोधन गरिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले जेठ 14मा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा लगानी निवारण सम्बन्धमा जारी गरेको निर्देशन 2082 जारी गरेको थियो। तर उक्त निर्देशनका कसिला व्यवस्था संशोधित निर्देशनमा हटाइएको छ। जसअनुसार घर जग्गाको लिखत पारित गर्दा कारोबारको बैंक स्टेटमेन्ट लिखत साथ पेश गर्नुपर्ने, केवाइसी भर्नुपर्ने जस्ता व्यवस्था हटाइएको छ भने केही व्यवस्थामा संशोधन गरिएको छ। घर जग्गा कारोबारलाई व्यवस्थित, नियमित र पारदर्शी बनाई सम्पत्ति शुद्धिकरणको जोखिम रोक्ने उद्देश्य राखिए पनि महत्त्वपूर्ण व्यवस्था नै हटाइएकाले लक्षित उद्देश्य प्राप्त हुनेमा आशंका गरिएको छ।
पहिलो जुन निर्देशिका आएको थियो त्यो निर्देशिका चाहिँ अहिलेको जुन हामीले अब अन्तर्राष्ट्रिय रूपमै पनि जुन हाम्रो वित्तीय क्षेत्रमा हामीलाई त अब खैरो सूचीमा राखिरहेको छ, त्यसलाई सामना गर्नलाई एउटा महत्त्वपूर्ण सरकारको कदम हुने किसिमबाट ल्याएको देखिन्थ्यो। तर अब ल्याउन साथ नै तपाईँको चाहिँ फेरि यसका जुन कोर इलिमेन्टहरू हो, मुख्य तत्त्वहरू हो, त्यसलाई नै फेरि संरक्षण गरेपछि चाहिँ पहिलेको अवस्था र अब अहिलेको अवस्थामा मैले चाहिँ तात्विक केही शब्दको मात्रै फरक हो, नयाँ प्रावधानहरू चाहिँ अब देखिएन। त्यस कारणले गर्दाखेरि जुन किसिमको चुनौतीलाई सामना गर्नको लागि र नियामक जुन निकाय हो व्यवस्था विभाग, त्यसले ल्याएको प्रावधानहरू लागू नहुने स्थितिमा आयो जस्तो मलाई लाग्छ।
संशोधित निर्देशन अनुसार एक दिनमा एकपटक वा पटक पटक गरी 1 करोडभन्दा बढीको घर जग्गा खरिद बिक्री गरेमा किन्ने र बेच्ने दुवैको विवरण सम्बन्धित मालपोत कार्यालयहरूले राष्ट्र बैंकको वित्तीय जानकारी इकाइमा पठाउनु पर्नेछ। यस्तै 10 लाखदेखि 50 लाखसम्मको कारोबारमा बैंकको जुनसुकै प्रकारको भुक्तानी उपकरण मार्फत भुक्तानी गरी सोको प्रमाण र 50 लाख माथिको कारोबारमा good for payment, bank guarantee, e payment वा राष्ट्र बैंकको निर्देशिका बमोजिमका भुक्तानी उपकरण मार्फत भुक्तानी भएको प्रमाण पेश गर्नुपर्नेछ। यसअघिको निर्देशनमा सूचक संस्थाको रूपमा घर जग्गा व्यवसायी र भूसेवा केन्द्रलाई जनाइएकोमा संशोधन मार्फत हटाइएको छ। यसैगरी राजस्व बैंक खातामा जम्मा गर्नुपर्ने र बैनापट्टाको कागजमा खुलाउनु पर्ने व्यवस्था पनि झिकिएको छ।
घर जग्गा व्यवसायीले विभागको पहिलो निर्देशन आए लगत्तै लेनदेनको सहमतिमा भइरहेको घर जग्गा कारोबार प्रभावित हुने र सरकारको राजस्व समेत घट्ने भन्दै असन्तुष्टि जनाएका थिए।
हाम्रो कति सहमतिमा इमान्दार व्यवसायी अथवा इमान्दार चाहिँ घर जग्गा कारोबार किन्ने बेच्नेसँग चाहिँ मन मिल्यो भने म ब्याङ्कबाट चाहिँ लोन निकालेर ऋण निकालेर दिन्छु है, मलाई पास गरिदिइरहनु, एक हप्ताभित्रमा म यही प्रोपर्टी यही चाहिँ राखेर म ब्याङ्कबाट चाहिँ ऋण निकालेर म तपाईँहरूको पैसा चुक्ता गर्छु भन्ने अवस्थामा पास गर्ने पनि हुन्छ। र त्यो अवस्थामा चाहिँ यो त भएन, पहिले नै पैसा तिर्नु पर्यो, यदि उसँग पैसा भए त फेरि ब्याङ्कबाट लिँदैन भनेपछि यो अलिकति अप्ठ्यारो चाहिँ झन्झटिलो जस्तो देखियो। अर्को कुरा सरकारले जानी जानी अझ यो चाहिँ सरकारलाई चाहिँ आर्थिक स्थिति आर्थिक समस्या भइरहेको बेलामा राजस्व बढाउनु पर्ने कसरी भनेर चिन्ता गर्नुपर्नेमा राजस्व घटाउने खालको चाहिँ यो नीति नियम ल्याइरहेको छ।
हाल नेपाललाई 2 वर्षका लागि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा राखिएको छ। त्यसबाट बाहिर निस्कन सरकारले विभिन्न कार्यालयलाई नियमनकारी निकाय तोक्दै कारोबारलाई पारदर्शी बनाउने योजना अघि बढाएको छ। सोही अनुसार घरजग्गा कारोबारको नियमनकारी निकाय तोकिएपछि विभागले सबै भूमि सुधार तथा मालपोत कार्यालयहरूलाई निर्देशन जारी गरेको हो। घरजग्गामा सम्पत्ति शुद्धिकरण रोक्न विभागले विद्यमान निर्देशनको पूर्ण कार्यान्वयन र थप योजनासहित काम गर्नुपर्नेमा जोड दिइएको छ।
यो रेगुलेट गर्ने अरू उपायहरू पनि छ, जस्तो तपाईँको त्यस्ता कारोबारीहरूको सूची नै बनाउन सक्छ अहिले त, किनभने तपाईँको आइटीको कारणले गर्दाखेरि पनि त्यो सम्भव छ। तपाईँको घर जग्गा व्यवसायहरूको फ्रिक्वेन्ट कारोबारीहरू को को हुन् भनेरै तपाईँको मोनिटरिङ लिस्टमा पनि राख्न सकिन्छ। अब अहिले चाहिँ प्रावधानहरू त अब पूर्ण भएनन्, तैपनि भूमि व्यवस्था तथा विभागले आफूले जुन किसिमको यो कारोबारलाई रेगुलेट गर्न खोजिरहेको छ, अरू अरू उपायहरू के के हुनसक्छ होला, अथवा उनीहरूको लागि एउटा डेडिकेटेड तपाईँको चाहिँ इकाइ राखेर मोनिटरिङ गर्ने हुनसक्छ होला, ट्रान्जेक्सनहरू दिनकै हेर्न सकिन्छ त्यसलाई पनि ट्र्याकिङ गर्ने होला। सर्टेन उसलाई शङ्का लाग्यो भनेदेखि चाहिँ अब अहिले राष्ट्र ब्याङ्कलाई जुन किसिमको रिपोर्टिङ गर्नु पनि प्रावधान छ त्यसलाई अझै बलियो बनाउने किसिमबाट जानुपर्छ होला। एउटा प्रक्रियाबाट भएन भने अर्को अल्टरनेटिभमा पनि उनीहरू जानुपर्छ।
उक्त निर्देशनको पालना गर्ने दायित्व घरजग्गा खरिद बिक्रीकर्ता र मालपोत कार्यालयहरूको हुनेछ। विभागले निर्देशन पालना भए नभएको अनुगमन गरी निर्देशन विपरीत भएको पाइएमा कारबाही अघि बढाउनेछ। आगामी आर्थिक वर्षको बजेटमा नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर ल्याउन आवश्यक कानुनी तथा संस्थागत सुधार गरिने उल्लेख छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं घर जग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। नेपालको धितोपत्र बजारमा लगानीकर्ताको सहभागिता बढ्दै गएको छ। घरै बसेर अनलाइन मार्फत नै कारोबार गर्न सकिने र सानो लगानीबाट पनि बजारमा प्रवेश गर्न सकिने हुँदा धितोपत्र बजारमा धेरैको आकर्षण बढेको छ। तर यस सम्बन्धी ज्ञान, सिप र जानकारी नहुँदा कतिपय मानिस बजारका अवसर र लाभबाट वञ्चित हुने गरेका छन्। यसै सन्दर्भमा अपाङ्गता भएकाहरूलाई लक्षित गरी गत शुक्रबार काठमाडौँमा सेयर साक्षरता कार्यक्रम गरिएको छ। प्रस्तुत छ यो रिपोर्ट।
नेपालको धितोपत्र बजारमा लगानीकर्ताको सहभागिता बढ्दै गएको छ। घर अफिसमै बसेर कारोबार गर्न र सानो लगानीबाटै बजारमा प्रवेश गर्न सकिने भएकाले यसमा लगानीकर्ताको आकर्षण देखिएको हो। तर आवश्यक ज्ञान, सिप र जानकारी नहुँदा कतिपयले बजारमा प्रवेश गर्न सकेका हुँदैनन् भने लगानी गरे पनि गुमाउने सम्भावना बढी हुन्छ। यस्तोमा सेयर साक्षरताको ठूलो भूमिका हुन्छ। यही महत्त्व र आवश्यकता दृष्टिगत गर्दै सन सेक्युरिटिज प्रालीले आफ्नै अग्रसरता र अन्य संस्थासँगको सहकार्यमा वित्तीय साक्षरता कार्यक्रम गर्दै आएको छ। यसै क्रममा गत शुक्रबार राष्ट्रिय शारीरिक अपाङ्ग महासंघ नेपालको आयोजनामा सन सेक्युरिटिजका प्रशिक्षकद्वारा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सेयर बजार सम्बन्धी आधारभूत तालिम प्रदान गरिएको छ।
तालिममा शेयर बजारमा साना लगानीकर्ताका लागि पनि उत्तिकै सम्भावना र अवसर रहेको, थोरै पुँजी भएकाले पनि सही निर्णय, दीर्घकालीन सोच र लगानीको आधारभूत ज्ञानको माध्यमबाट राम्रो प्रतिफल पाउन सकिने बारे जानकारी दिएको थियो। शेयर बजारमा फरक फरक क्षेत्रमा लगानी गर्दा डुब्ने सम्भावना कम हुने र अरूको देखेर नभई आफैले बुझेर लगानी गर्नुपर्ने प्रशिक्षकको सुझाव छ।
सबैभन्दा पहिला सुरु चाहिँ आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ। अलिअलि पैसा सबै सेक्टरमा हाल्ने। अर्को यो जुवा अनि त्यसपछि ओभर ट्रेडिङ, रिभेन्ज ट्रेडिङलाई अभोइड गर्नु भन्छु म चाहिँ। यो भनेको हजुर ट्रेड गर्दै गएपछि, कारोबार गर्दै गएपछि अलिअलि पैसा कमाइन्छ, सुरुमा त पैसा गुमाइन्छ है। हेर्नु है, सबैभन्दा पहिला यहाँ मान्छेले यस्तो लोभ देखाउँछन् नि सेयर बजारमा, अरूले कमाएको देखेर मान्छे आउँछन् कि अरू डुबेको देखेर बजारमा छिरेको कोही पनि छैन। फलानुले गाडी किन्यो अरे, फलानुले घर किन्यो अरे, कहाँबाट? सेयर बजारबाट। मैले पनि सक्छु होला। अनि त्यसपछि पैसा ल्याउँछ, खनाउँछ मान्छेले, डुब्छ, स्योरै डुब्छ। किन भन्नु न, उसको नलेज हुँदैन, उसले एक्सपिरियन्स उसले भोगेको हुँदैन।
उक्त तालिमले अपाङ्गता भएका व्यक्तिलाई शेयर बजारमा लगानी गरेर आर्थिक रूपमा आत्मनिर्भर हुन प्रेरित गरेको राष्ट्रिय शारीरिक अपाङ्ग महासंघ नेपालका सचिव कृष्ण गौतमले बताउनुभयो।
शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै राम्रो हुन सक्छ भन्ने हिसाबले उनीहरूलाई आइपिओ भर्न सिकाउन, त्यसपछि भोलि आइपिओ भर्दै भर्दै गइसकेपछि बेच्न सिकाउन र त्यसपछि सेकेन्डरी मार्केटमा पनि उनीहरूले चाहिँ आफूलाई मेच्योरिटी देखाउन सके, राम्रो हुन सक्यो भने आर्थिक सशक्तिकरण हुन सक्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेको हो। यसले चाहिँ एक किसिमको उत्साह थपेको छ र थोरै लगानीबाट सुरक्षित तरिकाले सेयर बजारमा लगानी गर्न सकिन्छ र यसले प्रतिफल पनि राम्रो दिन्छ भन्ने कुराको यो तालिमले चाहिँ हौसला प्रदान गरिरहेको मैले पाएको छु।
तालिममा प्राथमिक सेयर, हकप्रद सेयर, दोस्रो बजार, पुँजीगत लाभ, कम्पनीले दिने लाभांश लगायत विषयमा पनि जानकारी दिइएको थियो। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक तथा वित्तीय पहुँच सुनिश्चित गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रमले आफूहरूमा आत्मविश्वास बढाएको सहभागीहरूको प्रतिक्रिया छ।
आइपिओ मात्रै नभएर चाहिँ मैले सेकेन्डरी मार्केटमा अलिकति आफूसँग जति थोरै पैसा छ त्यसको लगानी गरेर अलिकति प्रफिट निकाल्न सकिन्छ कि भनेर मैले त्यो हिसाबले चाहिँ आजको यो प्रोग्राममा चाहिँ म सहभागी भएको छु। यो सेकेन्डरी सेयरको छिर्नको लागि चाहिँ मलाई म पैसा भएर पनि म लगानी गर्न आँट चाहिँ थिएन, छैन अहिलेसम्म पनि। अनि अब फस्ने हो कि भन्ने मात्रै लाग्थ्यो कि अब मैले 5 लाख रुपियाँ पैसा लगाउला, भरे 3 लाख रुपियाँमा आइदियो भने म त घाटामा गएँ। यसरी लगानी गर्दाखेरि चाहिँ आफू नफस्ने रहेछ, मेरो लगानी नडुब्ने रहेछ भन्ने भयो भने मात्रै हो। अझै पनि राम्रोसँग बुझी नबुझिकन चाहिँ सेकेन्डरी सेयरमा चाहिँ छिर्दिनँ।
6-7 वर्ष अगाडिदेखि चाहिँ मैले सेयर मार्केटको उसमा हेर्दाखेरि अब मैले आइपिओ सम्बन्धी मात्र थाहा थियो होइन। अब आइपिओ अब साथीहरूको कुरा सुन्ने, आइपिओ भर्ने, पर्ने नपर्ने त्यो तरिकाले गर्थ्यौँ होइन। तर अब चाहिँ अब हरेक कुरा बुझेर कम्पनीको बारेमा, विगतको बारेमा, अब आउने भविष्यको बारेमा सोचेर मात्रै लगानी गर्नुपर्ने रहेछ। पहिलाभन्दा अलिकति सेयर मार्केटमा लगानी गर्दा चाहिँ अलिकति हौसला बढ्यो भनौँ न होइन। अब विगतमा मैले 1000 रुपियाँ मात्रै लगानी गरिरहेको थिएँ भने अब त्यसमा डबल 2000 4000को दरले चाहिँ गर्नुपर्ने रहेछ, गर्दा राम्रो होला जस्तो लाग्यो। अनि मलाई चाहिँ आत्मविश्वास बढ्यो, अब चाहिँ गर्न सक्छु जस्तो लाग्यो। अब।
आफूसँग जो भएको थोरै तिन पुँजी छ भने आफ्नो पुँजी अनुसारको लगानी गर्यो भने त्यसबाट केही न केही लाभ हुन्छ भन्ने कुरो थाहा भयो। त्यसमा आफूले कम्पनी बुझेर कम्पनीको विगतको अवस्था, विगत केही 2-3 वर्षको अवस्थामा उसको आय व्ययको आधारमा कम्पनी बुझेर लगानी गर्यो भने धैर्य गरेर बस्नुपर्छ, घाटा हुँदैन भन्ने कुरो बुझियो।
काठमाडौँको नक्साल स्थित ब्रोकर नम्बर 64 सन सेक्युरिटिजले भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट वित्तीय साक्षरता तालिम सञ्चालन गर्दै आएको छ। कार्यक्रममा वित्तीय निर्णय लिने सिप तथा क्षमता विकास, वित्तीय भविष्य निर्माणका आधार, वित्तीय स्वतन्त्रताका बाटोहरू, पैसाको व्यवस्थापन, बचत तथा लगानीका योजना लगायत विविध विषय हुने गरेका छन्।
बैंक तथा वित्तीय संस्थाबाट सामान्यतया उद्यम व्यवसायको विकास विस्तारका लागि कर्जा लिइन्छ, तर पर्याप्त तयारी र ठोस उद्देश्य बिना त्यस्तो कर्जा लिँदा ऋणीका लागि बोझ बन्न सक्छ। कर्जा दुरुपयोग हुँदा ऋणी र संस्था दुवैलाई समस्या हुन्छ। कर्जालाई सही ठाउँमा लगाएमा भने उत्पादन र आम्दानी बढेर ऋणीको आर्थिक हैसियत माथि उठ्न सक्छ। छिमेक लघुवित्तको कर्जा उद्यमशीलतामा लगाउँदा बारा जितपुर सिमरा 16की सीता श्रेष्ठको जीवनमा कस्तो परिवर्तन आयो त? हेर्नुहोस् यो सामग्री।
वर्षौंको गरिबी र अभावको आँगनमा सम्भावना र आशाको उज्यालो छाउँदाको क्षण शब्दमा वर्णन गर्न सकिँदैन। मेहनत र परिश्रमले आत्मनिर्भर बन्दा, स्वदेशकै माटोमा हराभरा बाली झुल्दा र त्यसले मूल्य पाउँदा मुहारमा देखिने खुसीको चमक, हर्षका आँसु र गर्वका भावना अद्भुत र अमूल्य हुन्छ। हो, बाराको जितपुर सिमरा 16की सीता श्रेष्ठको कृषि उद्यमप्रतिको लगाव, मेहनत र समर्पण अतुलनीय छ। गाईपालन र मकै खेतीलाई व्यावसायिक कर्म बनाएकी सीताको दैनिकी आम महिलाको भन्दा खासै फरक छैन, तर आत्मनिर्भरता र परिवारको आर्थिक स्तर उकास्न उनले देखेको सपना भने सबैका लागि प्रेरक हुन सक्छ। यो सपना उनी व्यावसायिक गाई पालन तथा मकै खेतीबाटै पूरा गर्न हरदम तल्लीन छिन्। सीताको जीवन यात्रा सहज थिएन। 16 वर्षमै बिहे गरेर पारिवारिक जिम्मेवारी सम्हालेकी उनी अभाव र कठिनाईको जीवन बाँच्न बाध्य थिइन्। आर्थिक अवस्था नाजुक थियो। केही गरौँ भन्दा छरछिमेकले सानो ऋण समेत पत्याउँदैनथे। अरूको काम गर्यो, ज्याला थोरै पाइन्थ्यो। कठिन परिश्रमका बीच पनि गरिबीले छोपेको थियो। तर यी चुनौतीका बीच पनि उनको दृढता डगमगाएन। मनमा एउटा बलियो इच्छा शक्ति थियो, परिवारको भविष्यका लागि पनि केही त गर्नै पर्छ। यही अठोटले श्रीमान भूमिराजसँगै उनी तराई झरिन्। नयाँ ठाउँ, नयाँ परिवेश, तर सङ्घर्ष उस्तै। उनी कहिले मजदुरी गर्न जान्थिन् त कहिले भारी बोक्न टाढा टाढासम्म पुग्थिन्। जति दुःख गरे पनि अर्काको कामले परिवार नचल्ने बुझिसकेकी थिइन्। तर आत्मविश्वासभन्दा माथि केही थिएन। आफै केही गर्ने उनको अठोट र भरोसामा वित्तीय सारथी बनिदियो छिमेक लघुवित्त वित्तीय संस्था। यो क्रम आज पनि जारी छ।
पहिला सुरुमा आउँदा त त्यही अहिले मेरो दाजु पारी बस्नुहुन्छ त्यो घरमा आएर नि धेरै उहाँले हलो जोत्नुभयो है। अर्काको खेतीमा गइयो, आफू पनि यहाँ बस्नु नहुन्जेल त उतै जाने, आफ्नो नभएपछि त ऊ लाग्दो रहेछ कि। अनि जाने उता गएपछि अब बिहान गयो बच्चाहरूलाई स्कुल पठाउनु उनीहरू उता जान्थ्यो। अब राम्रो राम्रो चामल चढाउँथ्यो, अर्काले काठमाडौँ पठाउँथ्यो, आफू त कनिकाको भात खानु पर्थ्यो। धेरै दुःख गरेपछि यसो सोचेँ अर्काकोमा दुःख गरेर हुँदैन रहेछ, आफ्नो भयो भने त अलिकति आफ्नोमा हुँदो रहेछ भनेर मैले फेरि अनि बाख्रा किनेँ। बाख्रा किनेपछि सम्म बसेको थिएँ त्यतिखेर चाहिँ। बाख्रा किनेँ, दुई तिनवटा बाख्रा किनेँ, अनि बटायो पालेँ धेरै त मैले बटायोबाटै उ गरेँ, बटायो पालेर ऊ यही घरमै हो बाख्रा गाई पालेको मैले पहिला सुरुमा त यो गोठ थिएन नि, एकै ठाउँ मान्छे बस्ने गाई बस्ने गरेर बनाएको थिएँ। अनि त्यहाँबाट मैले सम्म बसेँ, सम्म बसेपछि अहिले त छिमेकी ब्याङ्कबाट मैले जति होस् छिमेकी ब्याङ्कबाट सरहरूसँग त्यहाँ चुक्ता गऱ्यो भने त्यतैबाट निकाल्छु म। अहिलेसम्म गाउँमा मलाई 5000 पैसा नपत्याइदिनु म माग्दिनँ म गाउँमा।
2064 सालमा छिमेक लघुवित्तको सदस्य बनेर तालिममा सहभागी हुनु नै सीताको जीवन परिवर्तनको प्रस्थान बिन्दु बन्यो। उनीसँग आँट थियो, छिमेक लघुवित्तले कर्जा दियो अनि सुरु भयो उनको उद्यम व्यवसायको यात्रा। 5000 ऋण लिएर बाख्रा पालनबाट सुरु भएको उनको व्यवसाय बढ्दै गयो। समयमै कर्जाको किस्ता बुझाइन्। दोस्रो पटक लिएको कर्जाले गाई किनिन्। लाग्छ उनको परिवारको आर्थिक उत्थानमा अहिले गाई पालन वरदान नै साबित भएको छ।
अहिले गाईहरूले सन्तान भइरहेको छ मेरो। छिमेकीसँग बसेर धेरै मैले गरेँ। 15 दिनमा 50,000 दुधको आइहाल्छ। अब अहिले पो अलि टाइम लागेको छ, नत्र भने मलाई 50,000 दुधको पैसा आउँछ 15 दिनमा। अब अलिकति दानाहरूलाई उनीहरूलाई कटाउँछ। अब गाईले मलाई गाईले गरेर धेरै वस्तु यिनीहरूले गरेर मैले बाख्रा गाई गरेँ, गाईले मलाई टेकाएको छ। अहिलेसम्म छोरालाई पनि बाहिर पठाउन सकेको छ।
छिमेक लघुवित्तबाट 7 लाखसम्म कर्जा लिएर व्यवसाय गरिरहेकी सीताको अवस्था फेरिएको छ। फर्ममा 16वटा क्रस जर्सी गाई छन्। तीमध्ये 7वटा गाई दुहुना छन्। एउटै गाईले दिनमा 16 लिटरसम्म दुध दिन्छ। दैनिक 50 लिटरसम्म दुध बेच्दा महिनामा 1 लाखसम्म कमाई हुन्छ। यसबाट उनी मात्रै होइन, श्रीमान भूमिराज पनि खुसी छन्। कर्जाको सदुपयोग गर्दै व्यवसाय बढाउँदै लैजाँदा सफलता पाएको उनको अनुभव छ।
कर्जा लिएपछि त त्यो कर्जा लगानी गर्नु पर्यो होइन, सही सदुपयोग त्यसबाट आफूले आफूलाई आम्दानी हुने कुरोमा लगानी गर्नु पर्यो।
सीताको व्यावसायिक यात्रा यतिमै रोकिएन। गाईको गोबर सदुपयोग गर्दै उनीहरूले जग्गा भाडामा लिएर मकै खेती सुरु गरे। 13 कट्ठा जग्गामा वार्षिक 8 देखि 10 टन मकै उत्पादन हुने गरेको छ। वर्षमा 3 बाली हुने मकै खेतीबाट खर्च कटाएर 2 लाखसम्म मुनाफा हुन्छ। गाई पालन र मकै खेतीबाट सन्तुष्ट छ उनको परिवार। आर्थिक रूपमा सबल र आत्मनिर्भर बन्दै गएका छन्। श्रीमानको साथ, सहयोग र छिमेकबाट कर्जा लिएर व्यवसाय गरेपछि आफ्नो जीवनमा ठूलो परिवर्तन आएको सीताको अनुभव छ। आगामी दिनमा गोठलाई अझै व्यवस्थित गरेर गाई पालन विस्तार गर्ने श्रेष्ठ दम्पतिको योजना छ।
अनुदान पाइदियो भने राम्रो तरिकाले बनाउनु पाएँ, अझै ठुलो गोठ बनाएर मेरो अझै सोच छ, अलिकति ठुलै तरिकाले गाई पाल्ने इच्छा छ मेरो चाहिँ, त्यति चाहिँ इच्छै छ। छोराले भन्छ नपाल्नु मम्मी भन्छ, नपालेर के गर्नु, म सकुन्जेल म पाल्छु भन्छ। मेरो इच्छा चाहिँ छ अझै पनि मलाई अझै बढाउनु पाए हुन्थ्यो भन्ने ऊ छ मेरो।
व्यावसायिक सोच, त्यसलाई पूरा गर्ने साहस र लिएको कर्जा सदुपयोग गरे अभावलाई समृद्धिमा परिणत गर्न सकिने सीताको जीवन कथाले बताउँछ। व्यवसायप्रतिको लगाव, मेहनत र आत्मविश्वासले उनको जीवन मात्रै परिवर्तन भएको छैन, समाजमा पनि सकारात्मक प्रभाव पारेको छ।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी र युनाइटेड अजोड इन्सुरेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
United Ajod Insurance Limited, united by trust.